विषयमा है, अस्ति हाम्रो बिचमा जेठो छोराको विषयमा हामीलाई अस्तिको जुन प्रचार छ, यो अस्ति यो तपाईँलाई नोट छ नि, यो नोट तपाईँलाई अस्ति छ, नोट छ भने तपाईँले 2 नम्बरमा अलिकति छसम्मले सुनिसके है। तपाईँलाई अलिकति त्यसको विषयमा म 2 नम्बरको अलिकति त्यसको विषय तपाईँलाई म दोहोऱ्याउँ है। त्यसपछि आजको हामी शीर्षकमा जान्छौँ है। अस्तिको विषयमा अलिकति म तपाईँलाई दोहोऱ्याउँछु, तपाईँलाई म स्पष्ट पार्नेछु। मैले अस्ति भनिरहेको थिएँ, म तपाईँहरूको बिचमा अलिकति केही स्पष्ट पार्नेछु भनेर। यो यहाँ भनिरहेको छ शीर्षक पहिलो सन्तान परमेश्वरको हो भन्ने शीर्षक छ 2 नम्बर नोटमा है। अनि यो चाहिँ प्रस्थान 13:2 ले भनिरहेको छ, पहिले जन्मेको सबै बालक र गाईबस्तुहरूका बाछाहरू मलाई अर्पण गर, किनभने इजरायलको हरेक जेठो छोरा र गाईबस्तुले ब्याएको पहिलो बाछो मेरा हुन् भनेर प्रतिज्ञा गरेर परमेश्वरले दाबी गर्नुभएको छ है। त्यो अर्को फेरि प्रस्थान 4:22 के भनेको छ भने, तब तैँले राजालाई यसो भन्, तैँले राजालाई के तैँले राजालाई यसो भन्, म परमप्रभु यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ कि इजरायल मेरो जेठो छोरो हो। अनि 23मा मेरो छोरालाई जान दे र त्यसले मलाई पुज्नेछ भनी तँलाई होइन तँलाई भनेको थिएँ, तर तैँले मानिनस्। अब म तेरो जेठो छोरालाई मार्नेछु। यो चाहिँ फारो राजालाई परमेश्वरले चेतावनी दिनुभएको, चेतावनी मात्रै होइन, उहाँले गरेरै छोड्नुभयो। राजाको जेठो छोरो मार्नको लागि चाहिँ उहाँले त्यसलाई मात्रै होइन, सबै जेठो, तर इजरायलको बाहेक याद गर्नुहोस्, मिश्रीका सबै जेठा छोरा मात्रै मरेन, त्यहाँ चाहिँ पहिले ब्याएको सबै जेठाहरू वस्त्रका पनि जेठा सन्तान मारेर त्यसपछि फारो राजाको पनि जेठो छोरो त्यतिखेर मरिसकेपछि त्यसपछि राजाले होइन अनि मुटुका अब तिम्रो मान्छेलाई लगिहाल भनेर मोसालाई भनिसकेपछि त्यसपछि इजरायलीहरू रातारात होइन, कतिले खाना बनाउँदै थिए होइन, कति खाना तयार थिए, तर उनीहरूले होइन हतार हतारले मिश्रबाट उनीहरू छुटेर गए है। तपाईँ र मैले यो तपाईँलाई भन्नै पर्नेछ, तपाईँ र हामीले अहिले परमेश्वरले खोजेको ज्येष्ठ अधिकार, पहिलो स्थान खोजेको चाहिँ उहाँले, हामीले परमेश्वरलाई यो कुराले चाहिँ बुझाउँछ कि परमेश्वरलाई हामीले पहिलो स्थान दिनुपर्छ, परमेश्वरलाई छोडेको भाग मन पर्दैन है। तपाईँ र मैले त्यसैले त होइन हामीले कति हाम्रा परमेश्वरका जनहरू होइन, हाम्रा बुझेका हाम्रा बाबु नानीहरू, म तपाईँलाई एकजना मात्रै गवाई दिन चाहन्छु। हाम्रो रविको एकजना हाम्रो अस्ति हामीले यहाँ ल्याएको हाम्रो कुमार भाइलाई होइन, उहाँको छोराले चाहिँ कोरियामा जाँदाखेरि चाहिँ होइन बाबुले सिकाएको, बाबु जहाँ गएर पहिलो थाउजन्ड दिनुपर्छ है बाबु, दशांश तैँले होइन एकदमै न होइन त्यो चाहिँ तैँले पहिलो स्थान दिनुपर्छ भने हुन्छ बुवा भनेछ। पछि कोरियाबाट त्यसले के गर्छ भने पहिलो तलब होइन महिनाको पहिलो महिनाको तलब चाहिँ उसले पुरै बुवालाई, बुवा यो पालिको मैले परमेश्वरलाई पहिलो भाग मेरो पहिलो तलब चाहिँ मैले चर्चमा पठाएको छु है बुवा, हालिदिनुहोस्। याद गर्नुहोस्, त्यसले यति धेरै आशिष छ। हाम्रो कुमार भाइको छोरो कोरियामा हुनुहुन्छ होइन, अनि बेला बेलामा उहाँले कहिले पनि त्यो दशांश चाहिँ पहिलो स्थान, दशांश पहिलो भाग परमेश्वरलाई दिएर मात्रै त्यसपछि घर परिवारलाई छुट्याउने काम गर्नुपर्छ। तपाईँले मेरो छोराछोरी कोही बाहिर छन् भने हामीले यो एउटा कुरा चाहिँ हाम्रो छोराछोरीलाई हामीले सिकाउन सक्यौँ, हाम्रो छोराछोरीले बुझ्यो भने ठुलो आशिषको सहभागी हुन्छ। अलिकति धेरै पैसामा लोभ लाग्छ है होइन, लाख रुपियाँ कमाएपछि 10-10 हजार चल्दा थियो किन भन्ने कुरा आउँछ होइन। यो जेठो छोराको पहिलो भाग कुरा होइन, यहाँ परमेश्वरले पहिलो भागले परमेश्वरलाई पुज्नु भन्ने यो कुरा हामी बुझ्छौँ है। त्यसकारण तपाईँ र मैले हाम्रो छोराछोरीलाई बलियो बनाउनु छ भने परमेश्वरलाई बाबु छुट्टा है भनेपछि तपाईँको र मेरो छोराछोरीले मात्रै आशिष पाउँदैनन्, हाम्रो परिवारमा नै त्यसको आशिष हुन्छ। यो कुरा तपाईँहरू नभुल्नुहोस्। आफ्नो छोराछोरीलाई साँच्चै बलियो गर्नु छ भने तपाईँले होइन आफ्नो छोराछोरीलाई पहिलो भाग दिनको लागि सिकाउनु भयो भने त्यो कुराले ठुलो आशिष हुन्छ है। अनि हामीलाई त्यस्तो लोभमा फसाइदिन्छ कि दुष्टले होइन, त्यत्रो होइन लाख रुपियाँमा 10,000, 2 लाखमा पनि 20,000, त्यही पनि चर्चमा कहिलेकाहीँ त्यस्तो खालको लोभ हामीलाई हालिदिन्छ। म तपाईँलाई त्यो अलिकति भन्नेछु। अर्को कुरा, अब आज हामी खेलमा सहभागी हुँदैछौँ होइन? तपाईँहरू केमा सहभागी हुँदै हुनुहुन्छ यो कुरा तपाईँलाई म आज प्रश्न गर्नुपर्ने छ मैले है। तपाईँहरू दर्शक हो कि तपाईँको होइन खेलमा सहभागी हुन भयो भने हामीले इनाम पाउँछौँ होइन? हामीले अस्ति हाजिरी जवाफमा अलिकति मैले तपाईँलाई त्यसको अलिकति म तपाईँलाई होइन त्यो स्पष्ट पार्न चाहन्छु। अस्ति हामी हाजिरी जवाफमा हाम्रो मण्डलीबाट 4जना जम्मा 12वटा मण्डलीबाट होइन सहभागी गर्नुभएको थियो। त्यसपछि 12जना खेलाडीमा होइन के अरे एक एकजना के 12जना जब त्यहाँ चाहिँ उहाँहरू सर्भिस हुनुभयो हाजिरी जवाफमा लास्टमा छानिएर 12जना, अरू चाहिँ पहिले नै हेर्नु भयो। त्यस 12जना फेरि छानिएर 7जना मात्रै भयो, 5जना बाहिर। त्यसपछि ती 12जना खेलाडी जब होइन त्यहाँ चाहिँ हाजिर जवाब उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि त्यो 7जना पनि पहिलो दोस्रो तेस्रो भएर त्यसपछि सान्त्वना उपहार 12जनाले पाउनुभयो। बडो धन्यवाद होस् है। अनि मैले तपाईँलाई अहिले भन्न खोजेको चाहिँ त्यो जतिजना हामी सहभागी थियौँ नि, हामी उपहार पाएनौँ, सान्त्वना पनि पाएनौँ, पहिलो दोस्रो कुरा नगर्नुहोस् है। हामी जज गर्नेहरूले त पहिले पायौँ, तर अरू जति पनि दर्शकहरू हुनुहुन्थ्यो उहाँले उपहार पाउनु भएन। अब तपाईँहरूलाई खेलमा होइन, तपाईँहरू खेलमा सहभागी हुन तपाईँलाई मनपर्छ कि तपाईँलाई जतिजना तपाईँहरू हुनुहुन्छ हामी खेलमा सहभागी भयौँ भने चाहिँ हामी सान्त्वना पनि उपहार पाउँछौँ पछिको दिनमा। अनि हामी दर्शक मात्रै भयौँ भने चाहिँ हामी जे गर्दा पनि ठिकै हुन्छ होइन, हामीलाई यति हो कि पछि हामी स्वर्गको भागीदारी हुन पाउँदैनौँ। अब भन्नुहोस् तपाईँहरू कतिजनालाई दर्शक हुन तपाईँहरू तयार हुनुहुन्छ होइन? मलाई स्वर्ग जानु परेन, म दर्शक भएर म होइन चर्चमा आराधना हेर्ने हो, चर्चमा वचन प्रचार गरेको सुन्ने हो होइन, त्यसपछि चर्चमा के कार्यक्रम त्यो हेर्ने हो होइन, मलाई माथिको मतलब छैन होइन। चाहे म होइन मेरो इच्छा परेको दिन्छु, इच्छा परेको गएर बस्छु, इच्छा परेको बस्दिनँ, यो मेरो इच्छा हो भनेर तपाईँहरू कतिजना तपाईँहरू होइन कहिलेकाहीँ रमिते भन्छ नि होइन, तपाईँ कतिजना दर्शक हुन चाहनुहुन्छ तपाईँहरू होइन? जस दर्शक हेर्ने मात्र कतिजना मनपर्छ तपाईँहरूलाई? तपाईँ सबै चुपचाप है, धन्यवाद। हामी खेलमा होइन भाग लिनुपर्छ, हामी कमसेकम सान्त्वना पनि पुरस्कार हामीले पाउनुपर्छ। अब यो तपाईँ सबै चुपचाप लाग्नुभएको यो खास कारण चाहिँ तपाईँहरू खेलमा भाग लिन तपाईँलाई मन पर्दो रहेछ। प्रभु धन्यवाद होस्। यदि तपाईँ खेलमा भाग लिनुहुन्छ भने तपाईँलाई आज एउटा खण्ड तपाईँलाई म पहिलो कोरिन्थी तपाईँले 9 अध्यायको तपाईँले त्यहाँ पठाउनुहोस् त, पहिलो कोरिन्थी 9 अध्याय पठाउनु, त्यहाँ तपाईँलाई अलिकति खेलाडीको विषयमा 9 अध्यायको 24 हेर्नुहोस् है। 9 अध्यायको 24 पद के भनिरहेको छ भने आजको शीर्षक चाहिँ होइन इनाम प्राप्त गर्ने किसिमले दौडौँ हामी होइन। हामी चाहिँ इनाम होइन पाउने होइन प्रतिज्ञा पाउने जुन खालको विश्वासले हामी दौडौँ। तपाईँले यो पहिलो कोरिन्थी 9 24, 25, 26, 27 हेर्नु है, खेलमा भाग लिने के गर्नुपर्ने छ विषयमा है। के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। अनि तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड है। हामी इनाम पाउने त्यो विश्वासले हामी दौडौँ, याद गर्नुहोस् है, गर्ने किसिमले दौड। अनि 25 मा खेलमा भाग लिने खेलाडी सबै थोकमा के हुन्छन्? आत्मसंयमी हुनुपर्छ होइन। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ विनाश के अरे अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ होइन। त्यसपछि अनि 26 मा यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। यो पावलको भनाइ है। अनि तपाईँलाई 27 मा है, तर म आफ्नो शरीरलाई चाहिँ नि कठोरता साथ जगाउँछु, यसलाई बसमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरेको छु। खेलमा भाग लिने कुरामा तपाईँले मैले एकदमै ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ हामी आत्मसंयमी पनि हुनुपर्ने रहेछ। आत्मसंयम भनेको तपाईँ धैर्यवान पनि हुनुपर्छ। हडबडीले होइन नजित्न सक्छ। बडा विचार कुरा आत्मसंयमी भएर जब तपाईँ र म होइन हामीले तयारी गऱ्यौँ भने अवश्य पनि तपाईँ र म विजय हुन्छौँ है खेलमा भाग लिने कुरामा। त्यसपछि आएर चाहिँ नि अर्को कुरा तपाईँले मैले अझै बुझ्नुपर्ने कुरा त होइन, हामी यो 25मा होइन खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। अनि तिनीहरू नष्ट भएर जाने एउटा मुकुट पाउनलाई यसो गर्छन् भने हामी त अविनाशी मुकुट पाउनलाई, अनन्तको मुकुट पाउनको लागि, अनन्तसम्म जीवन प्रवेश गर्ने ठाउँमा पुग्नको लागि तपाईँ र म होइन खेल खेल्दैछौँ। हामीले यसको लागि अझ कति महत्त्व दिनुपर्छ भन्ने तपाईँले बुझ्नुपर्छ। अब तपाईँ 26 मा हेर्नुहोस् है, यसकारण चाहिँ नि लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। हामी हावाको भरमा लागे लाग्छ नलागे लाग्दैन, त्यसैको होइन, लक्ष्य एकदम लक्ष्य राखेर होइन। यो आर्मीहरूलाई तालिम दिनलाई छ नि त्यो राइफल होइन एउटा पनि उसको त्यो गोली खेर नजाओस् भनेर धेरै तालिम दिएको हुन्छ। त्यसपछि त उसलाई होइन वनमा खानेकुरा केही नदिकन जम्मा 5वटा कि 7वटा गोली मात्रै दिएर ल यसले जे भेटाउँछ जे मार्छ त्यो खाने तैँले त्यति हो। यस्तो होइन यो पाकेट साकेट छामछुम गरेर रुपियाँ पैसा केही पनि नदिने, मात्रै उसको हातमा एउटा लाइटर होइन, त्यसपछि त्यति हो। अनि गोली 7वटा, त्यो चाहिँ कति हो? 7 दिनको लागि। उसले चाहे झारपात खाओस् चाहे होइन केही मारेर शिकार खाओस्, टेन्सन छैन, शिकार पोलेर खान पाउँदो रहेछ है। याद गर्नुहोस्। अनि उसले अब त्यो उसले गोली जथाभावी हान्यो भने खेर गयो नि, भोके बस्नु पऱ्यो नि। त्यस कारण उसले होइन बडा निशानी गरेर उनीहरूलाई तालिम दिइसकेपछि अनि उसलाई 7वटा गोली दिएपछि 7 दिनको एउटा गोलीले उसले जे मार्छ त्यही खानुपर्छ भन्ने कुरा हामीले आर्मीहरूको कति मान्यो होइन, हाम्रो दाजुभाइ त्यो कुरा हामी पाउँछौँ। अब म तपाईँलाई यो भन्नु खोजेको चाहिँ हामीले हान्ने गोली चाहिँ नि हावामा होइन, हामी एकदमै हामीले होइन ठिक निशाना लगाएर तपाईँहरूले गोली चलाउनु पर्ने विषयमा भनेको छ है। अनि अर्को कुरा चाहिँ 27 हेर्नुहोस् है, तपाईँले 27मा तपाईँले मैले बुझ्यो भने तर म आफ्नो शरीरलाई छ नि फेरि कठोरता साथ सघाउँछु भनिरहेको छ, यसलाई बसमा राख्दछु। अब तपाईँ र मैले यदि हामी विजय हुनुको लागि, हामी होइन त्यो मुकुट पाउनुको लागि तपाईँ र मैले एउटा गर्नुपर्ने कुरा चाहिँ मैले मेरो शरीरलाई छ नि बसमा राख्न सकिनँ भने म तपाईँहरूलाई प्रचार गरौँला, तर म आफै नष्ट भएर जान्छु। हेर्नुहोस् है, कहिलेकाहीँ छ नि, कहिलेकाहीँ होइन उसले प्रचार गरेको मान्छेहरू यति अगाडि भइरहेको छ, ऊ चाहिँ होइन पतन भएको पनि देखिरहेको छ। यति भनेर हेर्नुहोस्, यो 27 हेर्नुहोस् त, नत्र म चाहिँ अयोग्य ठहरिनेछु, केही काम पनि नहुनेछु। तपाईँ र मैले शरीरलाई बसमा राख्न सकेनौँ भने, तपाईँ मैले शरीरलाई चाहिँ एकदम बसमा राख्न सकेन भने त्यसपछि छ नि मेरो शरीरलाई सघाउँछु, नत्र भने हामी के भन्छ भने हाम्रो शरीरलाई कहिलेकाहीँ हामीले तपाईँ मेरो शरीर कुन कुन बेला बसमा तपाईँलाई थाहा छ? तपाईँको मेरो शरीर त्यतिखेर बसमा राख्नुपर्छ जब मलाई प्रार्थना गर्न मनै लाग्दैन भने त्यो तपाईँको शरीरले चाहिँ नि तपाईँलाई के गर्दैछ भने तपाईँलाई शैतानको पछि तान्दैछ भने तपाईँ मैले बुझ्नुपर्छ। अनि त्यसलाई हामीले जबरजस्ती होइन ए दुष्ट तैँले मलाई केही पनि गर्न सक्दैनस्, म प्रार्थना घोडा टेक्छु भनेर हामीले एउटा जबरजस्ती तपाईँले मैले प्रार्थना घोडा टेक्नुपर्छ। त्यसपछि तपाईँको शरीरले तपाईँलाई केही पनि गर्न सक्दैन। हाम्रो शरीर कमजोर दुर्बल छ यो होइन, एकदम यो स्वाभाविक रूपमा हामी दुर्बल छौँ, हामी बलियो छैनौँ। तर जब हाम्रो जीवनमा होइन त्यो खालको होइन परीक्षा आउँछ नि, प्रार्थना गर्न मन नपर्ने, वचन पढ्न मन नपर्ने होइन। वचन चाहिँ प्रेम पत्र हो, तर त्यसैलाई हामीले पढ्नु मन हेर्नुहोस् त, बडो धन्यवाद होस्। आजको आराधना कति आशिषमय, बडो धन्यवाद होस् है। वचन त हाम्रो लागि प्रेम पत्र हो। अब तपाईँले मैले यो प्रेम पत्रलाई हामीले अस्वीकार गर्छौँ भने यो बाइबल त खास कागज त हो नि, तर यसमा लेखिएको वचनले काम गर्यो। याद गर्नुहोस्, यो बाइबलमा यतिकै राख्यो भने केही पनि काम गर्दैन। यसमा लेखिएको वचन छ नि, यति ठुलो शक्तिशाली वचन, याद गर्नुहोस्। तपाईँ मलाई गरेको प्रतिज्ञालाई हामीले दाबी गऱ्यौँ भने त्यही वचनमा तपाईँहरू विजय हुने कुरा। यो प्रेम पत्र हो। एउटा कसैले तपाईँलाई विदेशबाट होइन उसले सम्मान गर्ने तरिकाले जब पत्र पठाउँछ नि, खाममा जब तपाईँलाई पत्र पठाउँछ त्योपछि तपाईँले एउटा होइन यो हुलाकीले ल्याएर तपाईँलाई दिन्छ र तपाईँको साथीले पठाएको पत्र भन्छ। तपाईँले यो पत्र यत्तिकै त्यही दिनुभयो भने ठिकै पढ्ला ठिकै छ नि त भन्नुभयो भने तपाईँलाई त्यहाँ उसले कति दिनलाई कति दिनलाई बोलाएको छ, त्यहाँ तपाईँको होइन केही तपाईँलाई सहायता गर्ने उसको सबै विचार त्यहाँ हालेको हुन्छ नि। तर तपाईँले यत्तिकै छोड्नुभयो भने यो पत्र के थियो, यो कागजको कामै छैन। तर यो पत्र पढेर आफ्नो साथीले त्यहाँ के के तपाईँलाई भनेको कुरा छ नि, त्यो पत्र जब पढेपछि तपाईँले जवाब पठाउनु भयो भने त्यो कुराले आशिष त्यहाँ छ। पत्र त कागज, तर त्यो पत्रमा लेखेको कुरा महत्त्वपूर्ण छ है। यस कारणले म तपाईँलाई के भन्छु भने तपाईँले यो नोट चाहिँ तपाईँले अर्को हप्ता आउँदा नबिर्सनु। म कमसेकम एक हप्तामा एउटा नोट तपाईँलाई अलिकति केही कुरा भनिदिन्छु। म यो विजय विषयमा अझ तपाईँलाई भनिदिन्छु। अनि यो हामीले यो त यो जुन होइन वचनमा लेखिएको कुरा हामी अध्ययन गर्दैनौँ भने, त्यसलाई होइन पत्याउँदैनौँ भने, विश्वास गर्दैनौँ भने त्यो तपाईँको मेरो समस्या हो।